दिलीप दालाई पनि म देखिरहेको छु। यो मेरो नानीहरू मैले भन्नुपर्छ। र अर्को मलाई खुसी लागेको कुरो, म सँगसँगै अरू पनि धेरैजना हुनुहुन्छ मेरा विद्यार्थीहरू। र अर्को मेरो खुसीको कुरो चाहिँ आज मलाई के लागिरहेछ भने, स्कुल माइधारमा सुरु गर्दा सहकर्मीको रूपमा हामीले काम गरेको अत्यन्तै मिलनसार र एकदम सहयोगी र एकदम हार्ड वर्कर टेकवीर छेत्रीसँग मेरो आज 8-9 वर्ष पछाडि आज भेट भयो। अँगालो मारे, खुसी लाग्यो उहाँसँग भेट गर्न पाउँदा। उहाँ हामी रामदास, जयनारायण भण्डारी लगायत धेरैजना हामी एकसाथ रहेर स्कुलमा थालनीमा हामी थियौँ। साह्रै खुसी लाग्यो उहाँलाई भेटेर। मलाई यो कुरो गर्न मन लागिरहेको थियो। अब अर्को कुरो मलाई के गर्न मन लागेको छ भने, कृपया एकछिन गफ गरिदिनु भएन भने यहाँहरूले यो कुरोलाई बुझ्नुहुनेछ। साहित्य, सङ्गीत, यो साहित्यभित्र सङ्गीत छ, सङ्गीतभित्र गायन छ, गायनसँग लेखक हुनुहुन्छ, अनि सँगसँगै गाउने, गीत गाउने हुनुहुन्छ, गीत गाउने अगाडि छ, त्यस पछाडि सङ्गीत छ, अनि जो जो लेख्नुहुन्छ लेख्ने पर्दाको पछाडिबाट च्याउनुपर्छ। यो समस्या छ। लेखकहरूको पर्दा पछाडिबाट च्याउनुपर्छ, लेखक अगाडि हुन्छ, सङ्गीत अनि बिचमा रहन्छ सङ्गीतकारहरू। म के भन्छु यहाँहरूलाई, मेरो अनुरोध छ, यत्रो ठुलो यो प्रोग्राममा साहित्य, सङ्गीत र गायकलाई हामी एकसाथ लिएर, लेखकलाई पनि एकसाथ लिएर हामी अगाडि बढ्यौँ भने भोलि हाम्रो पुस्ता, हाम्रा छोराछोरी नातिहरूले नेपाली र साहित्यलाई बिर्सिने छैनन्। यो मेरो अनुरोध पनि हो। यहाँहरूले धेर बोल्यो जस्तो लागिरहेको होला, म धेर बोलेको जस्तो मलाई लागेको छैन, किनभने यो कुरो हामीले बोल्यौँ भने हाम्रा नानीहरूले अङ्ग्रेजी मात्रै सिक्नेछन्। अहिले हामीले उफ्री उफ्री यहाँ नाचेको, उफ्री उफ्री गीत गाएको, उफ्री उफ्री सङ्गीत भरेको, भोलि हाम्रा छोराछोरी नातिहरूले त्यो गर्ने छैनन्, इङ्ग्लिसमा ऱ्याप गर्नेछ। मेरो छोराले अहिलेदेखि ऱ्याप गरिरहेछ। मेरो छोरो अहिले पनि ऱ्याप लेख्छ, आफै लेख्छ। मेरो छोरो कान्छो छोरो आफै लेख्छ अनि ऱ्याप भर्छ मेरो कान्छो छोरो। मलाई डर लाग्छ कहिलेकाहीँ मेरो छोराले पनि सायद नेपाली बिर्सिने हो कि भनेर। र म यहाँहरूलाई यो अनुरोध गर्छु, यहाँहरूले पनि आफ्नो छोराछोरीलाई, नेपालीलाई, साहित्यलाई, सङ्गीतलाई र लेखकलाई अगाडि बढ्नलाई यहाँहरूले सहयोग पुर्याउनु हुनेछ। म अगाडि बढ्नुभन्दा पहिला दुई चार कुरो बोलेँ। अन्तिम अवस्थामा यो खचाखच भरिएकै बेलामा म यहाँ थिएँ। मैले यो अवसर अघि नै पाउन सकिनँ, धेरैजनालाई भन्ने विचार थियो, किनभने मलाई दुःख लाग्छ। माइधारको बालुवामा आँखा मिच्दै मैले नानीहरूलाई पढाएको अवस्थादेखि अहिले।